अब हिजो हामीले HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हैन, it helps to make websites, it is skeleton of a web page अथवा वेबसाइट भनेर पढेको थियौँ। अनि एडिटरको बारेमा पढ्यौँ। एडिटर भनेको चाहिँ सिम्पल नोटप्याडमा पनि एडिट गर्न मिल्दो रहेछ, नोटप्याड प्लस प्लसमा एडिट गर्न मिल्दो रहेछ कोडहरू। तर we are using a IDE, integrated development environment, जहाँ चाहिँ HTML गर्न मात्र होइन, ओभरअल धेरै कुराहरूको फिचर्सहरू चाहिँ यसमा हुन्छ होइन, ओभरअल प्याकेज हो। HTML बाट नोटप्याड गर भन्यो भने चाहिँ कसैले त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब म पेन किनेर लिएर आएँ होइन, त्यो पेनले चाहिँ लेख्ने मात्र काम गरौँ नि त होइन। तर मैले चाहिँ के गरेँ भन्दाखेरि ज्योमेट्री बक्स किनेर लिएर आएँ भने के भयो त्यहाँनिर? त्यसमा पेन हुने भयो, पेन्सिल हुने भयो, eraser, sharpener, overall package चाहिँ हाम्रो आइडिईमा हुन्छ। र आइडिईको एक्जाम्पल भनेको चाहिँ भिएस कोड भयो होइन। यो कुराहरू भयो। अनि बेसिकमा चाहिँ हामीले हेड ट्याग, यसलाई केले जनाउँछ? यसले चाहिँ HTML5 ले जनाउँछ है त, भर्जन 5लाई। अनि जहिले पनि HTML को रुट ट्याग हुन्छ, यसरी रुट ट्याग ओपन र क्लोज हुन्छ, अनि बडी ट्याग ओपन र क्लोज हुन्छ, अनि त्यसपछि गएर अर्को हेड ट्याग पनि हुन्छ भनेर, ठिक छ। अनि त्यसपछि गएर अर्को पढेको भनेको चाहिँ हेडिङ्सहरू पढेको थियौँ हामीले। How many types of headings are there? कतिवटा टाइपको हेडिङ हुन्छ?
दुईटा टाइपको।
होइन, छवटा हो। H1 देखि H6 सम्म, यहाँ छ त, H1 देखि H6 सम्म हेडिङ हुन्छ। यो कम्प्लिटली पुरैलाई के भन्छ?
एलिमेन्ट।
एलिमेन्ट। अनि बिचकोलाई कन्टेन्ट भन्छ भने यसलाई के भन्छ?
हेडिङ।
यसलाई ओपनिङ ट्याग भन्छ। के भन्छ?
Opening tag.
अनि यसलाई
क्लोजिङ ट्याग.
क्लोजिङ ट्याग भन्छ। अनि HTML को यसले केलाई जनाउँछ? HTML को यसले केलाई जनाउँछ? भर्जन 5 ले जनाउँछ के, ठिक छ। अनि HTML को HTML root open, HTML root close, head open, head close र बडी ओपन, बडी क्लोज।
Yes sir.
तर यो सबै हेड र बडी के भित्र हुन्छ? के भित्र हुन्छ हेड र बडी?
ओपनिङ ट्याग र क्लोजिङ ट्यागको बिचमा।
कुनको ट्याग, कुन ट्यागको बिचमा?
ओपनिङ ट्याग र क्लोजिङ ट्याग।
होइन कि हेड र बडी भन्ने चाहिँ सेक्सन चाहिँ कुन भित्र हुन्छ?
HTML को ओपनिङ र क्लोजिङ ट्याग भित्र।
बिचमा हुन्छ जहिले पनि होइन। यति पढायो। पी ट्याग भनेको के हो? यसले केलाई डिनोट गर्छ, केलाई लेबल गर्छ?
Paragraph.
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 Heading कति टाइपको हुँदो रहेछ?
6 type.
H1 देखि H6 सम्म।
H6.
H1 को मोस्ट इम्पोर्टेन्ट कुराहरू हामीले H1 मा लेख्छौँ, लिस्ट इम्पोर्टेन्ट कुराहरू H2 मा, त्योभन्दा पनि अझै लिस्ट इम्पोर्टेन्ट H3 मा, त्योभन्दा पनि अझै लिस्ट इम्पोर्टेन्ट H4 मा, त्योभन्दा पनि अझै लिस्ट इम्पोर्टेन्ट H5 मा, त्योभन्दा पनि अझै लिस्ट इम्पोर्टेन्ट हेडिङ छ भने H6 मा। यसले फन्टलाई सानो ठुलो मात्र होइन, हाम्रो सर्च इन्जिन गुगल थाहा छ?
Yes sir.
गुगलमा सर्च गर्दाखेरि कुनै पनि कन्टेन्ट किन माथि देखिन्छ, कुनै कुनै वेबसाइट माथि देखिन्छ र कुनै कुनै वेबसाइट तल किन देखिन्छ? प्रायोरिटीको आधारमा, टेक्स्टको प्रायोरिटीको आधारमा कसरी त्यसले चाहिँ अप्टिमाइज गरेको छ, कुन कुरा इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामीले गुगललाई यसको थ्रु चाहिँ बुझाउन सक्छौँ, ठिक छ।
Yes sir.
हिजो पढेको भनेको यति हो। अब अर्को मैले डे 2 भन्ने फोल्डर बनाएँ, यहाँ पनि म index.html भनेर लेख्छु अनि बोइलर प्लेट कोड लिएर आउनुले यसरी गर्छु है, डे 2। अब हेर्ने यहाँनिर प्याराग्राफहरू भयो। अब एलिमेन्टहरूको, एलिमेन्ट भनेको थाहा पाइहालियो होइन, एलिमेन्ट भनेको थाहा भइसक्यो, यो कुराहरू हामीले हेरिसक्यौँ। एट्रिब्युटतिर हामी आज नजाउँ। हेडिङ हामीले पढ्यौँ होइन, हेडिङ थाहा भयो नि, H6 सम्म हेडिङ हुन्छ भनेर यसरी होइन, यो हेडिङ हामीले पढिहाल्यौँ। प्याराग्राफ पनि पढिहाल्यौँ। A paragraph always start with a new line and it and is usually block of a text. यो प्याराग्राफले चाहिँ के गर्छ? The HTML p tag defines a paragraph. Paragraph त थाहा छ नि इङ्ग्लिस ल्याङ्ग्वेजमा कस्तो हुन्छ भनेर
Yes sir.
होइन, यसरी चाहिँ प्याराग्राफलाई डिफाइन गर्छ। ल अर्को हुन्छ एउटा HR भन्ने हुन्छ। के हुन्छ? जस्तो मैले पी ट्यागभित्र I'm विशाल रिजाल लेखेँ होइन। अनि मैले यहाँ अर्को पी ट्यागभित्र I am from Nepal लेखेँ होइन। अब यसलाई मैले यहाँ गो लाइभ गरेँ भने के हुन्छ, यो चाहिँ यहाँनिर देखिन्छ यसरी, ठिक छ। मलाई चाहिँ दुईवटा लाइनको बिचमा चाहिँ होरिजेन्टल लाइन चाहियो भने म के गर्छु त, यहाँनिर आएर HR गर्छु। अब तिमीले यहाँनिर हेर्छौ भने सर यसको त ओपनिङ ट्याग र क्लोजिङ ट्यागै छैन भनेर भन्छौ होइन। छ यसमा?
छैन।
छ। यसलाई भन्छ इम्टी ट्याग भनेर भन्छ। के भन्छ?
Empty tag.
Empty, empty. यस्तो ट्याग जसको चाहिँ क्लोजिङ ट्याग हुँदैन त्यसलाई के भन्छ? इम्टी ट्याग भन्छ। के भन्छ?
Empty tag.
अनि यस्तो पी ट्यागहरूलाई चाहिँ कन्टेनर ट्याग भन्छ। के भन्छ?
Container tag.
किन भन्दाखेरि यसको जोडी छ, ठिक छ। तर यसको जोडी छ? छैन।
छैन।
भनेपछि पी ट्याग, H1 tag के हो? यो इम्टी ट्याग हो कि कन्टेनर ट्याग हो? H1 tag किन कन्टेनर?
Container tag. Container tag किनभने त्यसको पेयर छ, ओपनिङ र क्लोजिङ ट्याग छ कि त्यसको।
हो, त्यही भएर चाहिँ बिआर ट्यागले के गर्दो रहेछ? के अरे HR ट्यागले
इम्टी हो गर्छ।
होइन, काम चाहिँ के गर्दो रहेछ यसको काम? यसको काम भनेको लाइन बिचमा होरिजेन्टल लाइन लिएर आइदिने यसरी, बुझ्यो?
Yes sir.
काम थाहा पाउनु पऱ्यो क्या, इम्टी ट्याग त हो त नि। बिआर ट्यागले के गर्छ होला? जस्तो मलाई H1 र पीमा अलिकति स्पेस धेरै चाहियो भने यहाँनिर अलरेडी यति बाई डिफल्ट स्पेस छ होइन, हेर है। अब मैले चाहिँ यहाँनिर आएर बिआर ट्याग लेखिदिन्छु, अझै ठुलो स्पेस बन्यो। बिआरले चाहिँ ब्रेक गर्ने काम गर्छ। के गर्ने काम गर्छ? Defines a line break.
Break गर्ने।
Line break यहाँनिर एउटा मात्र स्पेस, यहाँ स्पेस थियो थिएन आफ्नो ठाउँमा छ, तर यसले के लिएर आइदियो? यहाँनिर स्पेस लिएर आइदियो। के लिएर आइदियो? लाइन ब्रेक गर्यो। के गरिदियो?
स्पेस, लाइन ब्रेक गर्यो, स्पेस लिएर आइदियो।
यो बिआर ट्याग चाहिँ इम्टी ट्याग हो कि कन्टेनर ट्याग हो? के हो यो बिआर ट्याग इम्टी कि container?
PR tag empty tag हो। ओइ तेरो किन
ल यता हेर, मैले चाहिँ यहाँभित्र के लेख्न खोजेँ भन्दाखेरि पी ट्याग,
सर मेरो गिटहब भएको हो।
उसले सबै चेन्ज हानिदिइसक्यो,
किन नि?
नहान नहान भनेको हानिदिइहाल्यो। ल I am a student of computer engineering लेखेँ मैले होइन। यसलाई तलपट्टि आएर चाहिँ मलाई के लेख्नु पर्नेछ? I am interested in development and programming.
हिजो त्यत्रो गरेर सेटअप गरेको उडा।
ल यस्तो गरेँ होइन, तर यहाँनिर हेऱ्यो भने एउटै लाइनमा आएकै हो, देख्यो? मैले यहाँनिर पी ट्याग लेखेर मैले फरक फरक लाइनमा लेखेँ, तर के आयो? एउटै लाइनमा आयो। हेर है, यहाँनिर लाइन ब्रेक गरेर जस्तो देखिएको छ होइन, तर यहाँनिर किन एउटै लाइनमा आयो?
हजुर।
यसको प्रोपर्टी भनेको the poem will display on same single line. मान यो एउटा पोएम हो अरे है, यसलाई कपी नै हान्थेँ है त मैले, अझ बेस्ट सजिलो यो हुन्छ होला। मानव तिमीले पोएम लेख्न खोज्दैछौ यसरी, तर यसको प्रब्लम के आयो? एउटै लाइनमा आइदियो। मलाई त यसरी चाहिएको होइन नि त, मैले जसरी लेखेको छु त्यसरी चाहिएको हो। अब यसको सोल्युसन के होला त? यसको सोल्युसन भनेको प्री ट्याग हो। के हो? के हो प्री ट्याग? यसको सोल्युसन भनेको pre tag. The HTML pre element define a pre formatted text.
pre tag हो।
अब मैले यहाँनिर के गरेँ त भन्दाखेरि यसलाई नै कपी गर्छु, तलपट्टि पेस्ट गर्छु। के भयो? के भयो? मैले खास गरी यति मात्र कपी गर्न खोजेँ। ल प्रब्लम हेर है त यहाँनिर, म यसलाई नै कपी गर्छु कि त यति तलपट्टि। यो पी ट्यागभित्र जे लेखेको कुरा पनि एउटै लाइनमा आउँदो रहेछ होइन। अब मैले चाहिँ यहाँनिर गएर ट्याक्क लगाएर प्री बनाइदिएँ भने अटोमेटिकल्ली पछाडिको पनि चेन्ज हुन्छ।
हजुर।
अब हेर यहाँनिर तिमीले जसरी पोएम खोजिरहेको थियौ नि प्रिन्ट हुन, त्यसरी नै प्रिन्ट भयो होइन। देख्यो? प्री फर्मेटेड टेक्स्ट भन्छ यसलाई। के भन्छ? के भन्छ यसलाई?
Pre tag.
Pre ट्यागले चाहिँ के गर्दो रहेछ? जस्ताको तस्तै प्रिन्ट गर्दो रहेछ होइन।
हजुर।
तिमीले यहाँ कसरी लेखाएको छौ सब कुरा चाहिँ यसले गर्दो रहेछ। The text inside a pre element is displayed in a fixed width font, usually cursor, and is preserves both specified spaces and line break, सब कुरालाई चाहिँ यसले लिन्छ। यसले यहाँनिर स्पेस पनि लिन्छ, यसले यहाँनिर लाइन ब्रेक पनि लिन्छ। It carry everything. जस्ताको तस्तै प्रिन्ट गर्नको लागि जस्ताको तस्तै यसरी तिमीले के कुरा देखाउनु छ भने तिमीले कुन ट्याग युज गर्नु पर्यो?
Pre tag.
Pre tag use गर्नु पर्यो होइन। एचटिएमएललाई स्टाइल नगरौँ। अब हामी फर्मेटिङ भनेको थाहा छ?
हजुर, थाहा।
के हो त्यो भनेको?
फर्मेटिङ भनेको मेकिङ सम चेन्जेस।
जस्तो बोल्ड इटालिकहरू टेक्स्टलाई फर्मेट गर्ने के, बोल्ड बनाउने हो कि इटालिक बनाउने हो कि के गराउने हो भनेर होइन।
हजुर।
अब हामीले एचटिएमएलमा पनि फर्मेटिङ गर्न मिल्छ।
हजुर।
अब जस्तो ए स्क्वायर चाहियो तिमीलाई, ए H2O चाहियो भने यसरी यहाँ चाहिँ टन्नै फर्मेटिङ ट्यागहरू छ, ठिक छ। अब बी ट्यागले के गर्छ? बोल्ड टेक्स्ट के गर्छ? बीले के गर्छ? I'm bold. ल हेर यहाँनिर I'm bold आयो, आयो नि। बी ट्यागले के गर्दो रहेछ? बोल्ड। आईले के गर्छ होला? I'm italic. युले के गर्छ होला? I'm underlined. देख्यो? तर एउटै लाइनमा आयो। सो हामी के गरिदिउँ यहाँनिर नेक्स्ट लाइनमा लिएर आउनको लागि बिआर बिआर यसरी लगाइदिउँ। इच लाइनमा चाहिँ के भयो त? बिआर भनेर आओस्, ठिक छ। लाइन ब्रेक होस् भन्ने खोजेको कि मैले। सो बी ट्यागले के गर्दो रहेछ? What is the uses of B tag?
Brake गर्दो रहेछ लाइनलाई।
B tag, B
Bold, sorry, bold, italic.
tag bold, आईले Italic, युले underline होइन। अब हेरौँ अरू पनि छ यहाँ।
हजुर।
इएम इम्फसाइज टेक्स्ट। अब इएम पनि हेरौँ। I'm emphasize लेखेँ मैले, के फरक पायो I'm italic र I'm इम्फसाइजमा? दुइटैको काम एउटै गरेँ होइन,
हजुर।
तर इएम र आई कति बेला लेख्ने? Emphasize means giving special importance. मानौँ तिमीलाई चाहिँ कुनै इटालिक मात्र गर्नु छ भने तिमीले आई ट्यागभित्र लगाउन पाइयो कि कुनै टेक्स्ट इटालिक मात्र गर्नु छ, त्यो इम्पोर्टेन्ट टेक्स्ट होइन, ओके बुझ ल। तर तिमीले जुन टेक्स्टलाई चाहिँ इटालिक गर्दैछौ त्यो टेक्स्ट चाहिँ यदि इम्पोर्टेन्ट टेक्स्ट हो भने तिमीले के गर्नु पर्यो? त्यसलाई कुन चाहिँ ट्यागभित्र हाल्नु पर्यो? कुन ट्यागभित्र हाल्नु पर्यो? हेलो, कुन ट्यागभित्र हाल्नु पर्यो? हेलो हेलो प्रकाश, कहाँ गयो तिमी?
Yes sir.
कहाँ गयो तिमी?
यहाँ यो पटुहरूले झगडा गरेर छुटाउनु गएको।
ल यहाँनिर इम्फसाइज टेक्स्ट भनेको इम्फसाइज र आई टेक्स्टले टेक्स्टलाई देखाउने त उस्तै हो, तर इम्पोर्टेन्ट टेक्स्ट छ भने, इम्पोर्टेन्ट र इटालिक टेक्स्ट छ भने इएमभित्र लगाउने, अनि जस्ट इटालिक मात्र देखाउनु छ भने आई ट्यागभित्र लगाउने, ठिक छ। अब अर्को Mark text थाहा हुँदै जान्छ है त।
Yes sir.
I'm marked. अनि यहाँनिर यहाँभित्र मैले के लेख्छु? अनि यसले चाहिँ के गर्छ? मार्क गर्यो। के गर्यो? यहाँ हेरी यसरी मार्क गर्छ यसले, ठिक छ, ठिक छ।
Yes sir. Yes sir.
Mark text. Small SMALL स्मलले के काम गर्छ होला? स्मल ट्यागले
वर्डलाई स्मल बनाउँछ।
हेरेर हेर त, नर्मल्ली अरू टेक्स्टभन्दा यो वर्ड यो स्मल के छ, सानै छ नि त होइन। अब डिइएल भनेको के हो? तिमीले उस देखाएको छ जस्तै अब स्ट्रङ ट्याग, यहाँनिर स्ट्रङमा र बोल्डमा के फरक छ ल हेर त। हेलो,
सर।
ल यहाँनिर स्ट्रङ ट्याग र
मैले सुनिरहेको छु, ब्याकग्राउन्डमा नोइज छ, त्यही भएर हो मैले अफ गरेको।
ल यो स्ट्रङ ट्याग र बी ट्यागले आउटपुट हेरेर त एउटै बोल्ड दिएको छ नि होइन। तर स्ट्रङ ट्यागले के गर्छ भन्दाखेरि the strong tag is the HTML element used to indicate the enclosed text has a strong importance. अलिकति तिमीलाई चाहिँ त्यो कुनै ट्याग बोल्ड पनि होस्, सँगसँगै त्यो टेक्स्ट चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ भने त्यसलाई तिमीले स्ट्रङ ट्यागभित्र राख्नु पर्यो, ठिक छ। अर्को डिइएल ट्याग, पी ट्यागभित्र मैले प्राइस लेखेँ, प्राइस मैले डिइएल 1000 लेखेँ अनि यसलाई चाहिँ 800 लेखेँ। यस्तो कहिले देखाएको छ?
हजुर।
यस्तो कहिले देखाएको छ? यस्तो
नै।
यस्तो देखेको छैन?
देखेछ, त्यो बोर्डहरूमा देखेछ, यसमा चाहिँ देखेको छैन।
होइन कि बोर्डहरूमा होइन, इ कमर्स साइटमा देखाएको छैन?
नै।
प्राइस यति,
मैले
आरएस यति अनि यति डिस्काउन्ट भएर आरएस यति भनेर देखाउँछ नि, यस्तो देखाएको छैन?
हजुर, देखेछ त्यो फ्लिपकार्टहरूमा। ऊ त्यसरी के।
ए यस्तो यो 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 टेक्स्ट के भित्र, कुन चाहिँ ट्यागभित्र हालेको होला?
त्यही अघि हजुरले गर्नुभएको।
डिइएल ट्यागभित्र। कुनै पनि कुरा डिइएल ट्यागभित्र राख्यो भने के हुन्छ, हल्का काटिएर आउँछ। अब यता हेर, मैले पी ट्यागभित्र मैले डिइएल ट्यागलाई पनि छिराउन पाउँछु है फेरि, ठिक छ नि।
हजुर।
एउटा ट्यागभित्र अर्को Tag पनि पाउँछ।
Yes sir.
अब अर्को हेर, आइएनएस इन्सर्टेड टेक्स्ट भनेको अब मैले यसलाई डिलिट गरेँ होइन, अब मैले यसलाई चाहिँ इन्सर्ट गरेको कि कन्ट्रोल एक्स गरेर आइएनएस गरेर यसलाई यसरी हालिदिन्छु। यो चाहिँ के भयो, इन्सर्टेड टेक्स्ट भयो क्या, बुझ्यो?
Yes sir.
Inserted text यहाँनिर सर्च गर्ने है त सबै कुराहरू। Inserted tag, what is the INS tag defines inserted added text in a document typically displayed as underlined text to highlight the revisions. ल हेर के भनेको भन्दाखेरि पहिला कुरा यो थियो होइन, यो होइन, यो चाहिँ प्राइस हो भनेर कि इन्सर्ट गरेको, रिप्लेस गर्न खोजेको जस्तो कि, ठिक छ, बुझ्यो कि नै?
Sir. Yes sir.
बुझ्यो होइन? ल अब Super scripted र सब स्क्रिप्टेड।
Yes sir.
सुपर भनेको चाहिँ square, A square plus B square plus 2AB plus त्यो सुनेको छ नि।
Yes sir.
Super भनेको माथिपट्टि झुन्डेको टेक्स्ट। जस्तो तिमीलाई चाहिँ के लेख्नु पर्ने छ अरे भन्दाखेरि इमेजिन गर, तिमीलाई चाहिँ ए प्लस बीको होल स्क्वायर लेख्नु पर्ने छ भने यसरी सुपर लाउनु पर्यो है। सुपर भनेको माथिपट्टि झुन्डिनेलाई सुपर भन्छ है। देख्यो, सुपर टेक्स्टले के गर्दो रहेछ, सुपर ट्यागले यसलाई भन्छ सब स्क्रिप्टेड टेक्स्ट। यस्तो कुरा देखाएको छ यहाँ, यस्तो है, A2 लेख्दाखेरि यसलाई चाहिँ स्क्वायर बनाउने, ए स्क्वायर, यसलाई भन्छ सुपर स्क्रिप्टेड। यहाँ हेर है, सुपर स्क्रिप्टेड यहीँ पनि देखाएको छ, यसलाई भन्छ सब स्क्रिप्टेड टेक्स्ट। अब हामीले एचटिएमएलमा पनि सुपर स्क्रिप्टेड र सब स्क्रिप्टेड लाउनु पर्यो भने कुन चाहिँ टेक्स्टलाई माथिपट्टि झुन्डाउने हो त्यो टेक्स्ट चाहिँ एसयुपी भित्र लेख्नु पर्यो। Is equals to यसरी A square plus 2AB plus B square. A square यो 2 2 हेऱ्यो भने तिमीले के भित्र छ, सुपर ट्यागभित्र छ, सुपर ट्याग। यसरी चाहिँ हामीले सुपर स्क्रिप्टेड टेक्स्टलाई चाहिँ बनाउन जान्ने भयौँ। अर्को एउटा पी ट्याग खोल्छु मैले, ए प्लस बीको super scripted cube, A plus बीको whole cube गर्नु पर्यो भने कसरी लेख्ने, यसरी लेख्नु पर्यो, A cube plus 3A square B plus 3AB square plus B cube. थाहा भयो यो कुन चाहिँ ट्यागभित्र हालेको यो?
Superscript.
अब सब स्क्रिप्ट भनेको के होला त?
सबस्क्रिप्ट भनेको नर्मली भन्दा लोवर।
लोवर तलपट्टिको होइन।
हजुर।
अब तिमीलाई चाहिँ के लेख्नुपर्ने छ? H2O लेख्नुपर्ने छ हो, H2O लेख्नुपर्ने छ। तिमी साइन्स पढे मान्छे होइन? हेर है, टु तलपट्टि झुन्ड्यो नि, यसलाई चाहिँ के भन्छ? सबस्क्रिप्ट।
सबस्क्रिप्ट।
के हुन्छ? Equals to H2 plus O2 होइन, plus O2 A H2 is equals to H2 plus O2, ठिक छ। अब यहाँनिर मैले पी ट्यागभित्र यसरी राख्न पाउँछु है त फेरि।
Yes sir.
ल कोड गाह्रो छैन, जस्ट कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। ल यसलाई भन्छ फर्मेटिङ ट्याग भन्छ। के भन्छ?
Formatted tag.
Formatting गर्ने ट्याग्सहरू। I'm small बुझिसक्यो, del mark ins sub super, ठिक छ।
Yes sir.
ल केही गाह्रो छैन है त, यहाँनिर हेरे पनि हुन्छ, ट्याग त जस्ट थाहा पाए हुन्छ, अटोमेटिकली यहाँनिर टाइप गर्दा आइहाल्छ। अब कोटेसन भनेर हेरौँ। कोटेसन भनेको थाहा छ तिमीलाई? नर्मली कोटेसन भनेको के हो? के भन्छ कोटेसन भनेको के हो?
कोटेसन भन्नाले
कोटेसनको भनेको, कोटेसनको मिनिङ के हो इङ्ग्लिसमा?
कोटहरू।
हो कोटहरू। ल हेर, अब हामीले पढ्ने भनेको black quote tag, Q tag, ABBR tag, address tag, site tag र भिडियो ट्याग। लास्टै सजिलो छ, सुन्दा मात्र गाह्रो लाग्यो होला होइन। जस्तै here is the quote from WWF website होइन, अरू कसैको वेबसाइटबाट हामीले केही कुरा उठायौँ भने त्यसलाई चाहिँ कोटेसन गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? के गर्नुपर्ने हुन्छ अरे?
कोटेसन गरेर हामीले क्रेडिट दिनुपर्ने हुन्छ।
हो एक्ज्याक्टली भन्न खोजेको त्यही हो। Here is the QUOTA quotation from Vishal Rijal होइन। अब मैले के गर्नु पर्यो यहाँनिर? ब्ल्याक कोटभित्र यसलाई राखिदिनु पर्यो हो। अब यसो भयो, यो भएपछि के थाहा हुन्छ? ब्ल्याक कोट भयो होइन। अनि कहाँबाट उठाएको भन्ने कुरा नि हामीलाई चाहिन्छ कि, त्यसले चाहिँ हामी साइट पनि गरिदिनुपर्छ। के गर्नुपर्छ? के गर्नु पर्यो? साइट पनि गर्नु पर्यो। अब त्यो साइट गर्नको लागि चाहिँ यहाँ आएर स्पेस दिने, site is equals to https://vishalrijal.info.np, कहाँबाट कुन चाहिँ वेबसाइटबाट उठाएको त नि त्यो साइटको हामीले यसरी साइट पनि गरिदिनु पर्यो, ठिक छ। थाहा पायो?
Yes sir.
Credit दिएको नै बुझौँ न।
हजुर।
अर्को चाहिँ क्यू फर सर्ट कोटेसन, यहाँनिर लामो छ नि त होइन, सो त्यही भएर लामो कोटेसनको लागि चाहिँ डबल यो गर्नु पऱ्यो। यो चाहिँ सर्ट कोटेसन भयो, मेरो अलिकति मिलेन, यसलाई यसरी गरिदिएँ। अब तिम्रो चाहिँ सर्ट कोटेसन छ भने के गर्नु पाइयो त तिमीले? पी ट्यागभित्र Vishal Rijal said that, and sorry said that Q ट्यागभित्र यो चाहिँ के भयो? सर्ट कोटेसनको लागि, बुझ्यो?
Yes sir.
यसरी यहाँनिर सर्ट कोटेसनको लागि के आयो यहाँनिर हेर त, के भित्र आयो? के भित्र आयो?
कोटेसन डबल कोटभित्र आयो।
डबल कोटभित्र आयो। हो, HTML भनेको यसो ट्यागै ट्याग हो। ल ल यो भयो। अब अर्को पनि ट्याग छ एबिबिआर। एब्रिभिएसनको मिनिङ थाहा छ?
हजुर।
एब्रिभिएसन भनेको के हो?
हजुर थाहा छ। सर्ट फर्म कुनै पनि लामो वर्डको।
कुनै पनि लामो वर्डको सर्ट फर्म.
हजुर।
Okay, the HTML ABBR tag defines an abbreviation of an acronym like HTML, CSS, Mr., Doctor, AS, AP, ATM, होइन। Making abbreviation can give meaningful information to browser, Translation system and search engine. Okay, हामीले चाहिँ कुनै पनि फुल फर्महरू राख्दैछौँ भने चाहिँ हामीले के ट्याग युज गर्नु पर्यो? एबिबिआर ट्याग युज गर्नु पर्यो, जसले चाहिँ ब्राउजरलाई र सर्च इन्जिनलाई के भन्छ, यो चाहिँ फुल फर्म हो है भनेर के गरिदिन्छ, भनिदिन्छ। जसले गर्दाखेरि के हुन्छ, कसैले केही कुरा सर्च गर्छ भने हाम्रो कन्टेन्ट चाहिँ भेटिन सक्छ वेबसाइटमा, ठिक छ।
Yes sir.
P ट्यागभित्र मैले चाहिँ के गरेँ भन्दाखेरि the एबिबिआर छ, title equals to automated teller machine होइन, ATM is very helpful होइन, एटिएम चाहिँ धेरै हेल्पफुल छ नि त होइन। यहाँनिर हेर, यहाँनिर गएर तिमीले यसरी गऱ्यो भने के आउँछ, अटोमेटेड टेलर मेसिन भनेर यसको फुल फर्म चाहिँ देखिने भयो।
Yes sir.
देख्यो?
Yes sir.
यसले चाहिँ एब्रिभिएसनहरू राख्दाखेरि यो चाहिँ तिमीले कुनै बेला युज गर्यो भने चाहिँ त्यति बेला युज गर्नु पर्यो। अब एड्रेसले के गर्छ होला, कसैको कन्ट्याक्ट इन्फर्मेसनलाई चाहिँ देखाउनु पर्यो भने एड्रेसभित्र राख्ने के। The HTML address tag defines the contact information for the author, owner of a document or an article. The contact information can be email address, URL, physical address, जे पनि हुनसक्छ। ओके, अब कसैको एड्रेस चाहिँ मैले कुन चाहिँ ट्यागभित्र राख्न पाएँ, एड्रेसभित्र, ठिक छ। विशाल रिजाल, यो चितवन नेपाल होइन, फोन नम्बर यति, ठिक छ। ल हेर, मैले चाहिँ एड्रेसलाई यसरी राख्नु पाएँ, ठिक छ। यहाँ माथिपट्टि के लेखिदिन्छु भन्दाखेरि यहाँनिर यतिको जोतमा लेखिदिन्छु है त, पी ट्यागभित्र कन्ट्याक्ट अस एट भनेर लेखिदिन्छु।
Yes sir.
ए कन्ट्याक्ट अस एटलाई अझै बोल्ड गर्न पनि पाएदेखि राम्रो हुन्थ्यो होला। यसलाई कन्ट्रोल एक्स गरेर बी ट्यागभित्र यसरी राखिदिन्छु। ए देखियो नि होइन, ठिक छ। एड्रेस ट्यागले चाहिँ कतिपय ट्यागहरू भनेको नामले नै काम भन्छ है त, ठिक छ।
हजुर।
नामले नै थाहा हुन्छ कि हामीले चाहिँ यसले के काम गर्दैछ भनेर, ठिक छ नि। अब यहाँनिर साइट भन्ने ट्याग छ, जस्तो तिमीले चाहिँ नि कसैको पेन्टिङ उठायो होइन, P cite the Scream by Edward भने अरू कसैको पेन्टिङ उठायो भने चाहिँ तिमीले यसरी साइट दिन मिल्यो।
Yes sir. हजुर।
A person name is not the title of a work. Okay, the HTML cite tag defines the title of a creative work. कुनै पनि क्रिएटिभ वर्कको टाइटललाई चाहिँ हामी के भित्र राख्नुपर्छ, साइट ट्यागभित्र। के भित्र राख्नु पर्यो,
साइट ट्यागभित्र।
CITE site. यहाँभित्र चाहिँ के लेख्न पाएँ भन्दाखेरि वुडन हाउस है, नाम है, क्रिएटिभ आर्टको नाम है त, is design by Vishal Rijal, ठिक छ। मैले के लेखेँ, वुडन हाउस। वुडन हाउस भनेको चाहिँ मानव कि क्रिएटिभ आर्ट हो अरे, इमेजिन गर, ठिक छ। Is design by a Vishal Rijal भनेर मैले साइट ट्यागभित्र राखिदिएँ। अब भिडियो भनेको चाहिँ बाई डिरेक्सनल ओभर राइट। तिमीले कहिलेकाहीँ हामीले लेख्ने भनेको जहिले पनि लेफ्ट टु राइट होइन,
हजुर।
अब कसै कसैले त राइट टु लेफ्ट पनि लेखेको थाहा छ तिमीलाई, कुन कुन ल्याङ्ग्वेज हो, अरबिक सरबिक I don't know लेख्छ होइन। अब यहाँनिर हेर भिडियो ट्यागलाई कसरी युज गर्ने भन्ने कुरा।
हजुर।
भिडियोभित्र डाइरेक्सनभित्र लेफ्ट टु राइट LTR है त, I'm इङ्ग्लिसलाई त हेर यहाँनिर यो भनेको कसरी लेखियो, यहाँनिर लेफ्ट टु राइटै लेखियो होइन, हेर त
हजुर।
यहाँनिर हेर I'm English भनेर। अब त्यसलाई नै ठ्याक्क भिडियो RTL I'm Arabic लेखेँ, ल हेर, ल हेर यहाँनिर कसरी लेख्यो, I'm Arabic भनेर उल्टो लेख्यो नि त होइन, राइट टु लेफ्ट लेखेको छ कि नै हो।
को आएको यो? यस
यस्तो कुराहरू चाहियो, यस्तो कुराहरू चाहियो भने चाहिँ हामीले के युज गर्नु पर्यो, के युज गर्नु पर्यो,
देखेछ। Video tag.
Video tag. So यिनीहरू भनेको फर्मेटिङ ट्याग र कोटेसन ट्यागहरू, बुझ्यो?
Yes sir.
अब कमेन्ट भनेर त थाहा छ होला कि थाहा छैन?
Yes sir.
What are comments?
थाहा छ। Comments भनेको चाहिँ जुन चाहिँ एक्जिक्युट हुँदैन तर चाहिँ प्रोग्रामरलाई प्रोग्राम डेभलप गर्न चाहिँ हेल्प गर्छ।
Okay, HTML comment are not displayed in the browser but they can help document your HTML source code, हैन? यिनीहरू चाहिँ Run हुँदैन, कन्ट्रोलसँग स्ल्यास थिचेपछि कमेन्ट आउँछ है त।
Yes sir.
This is comment, ठिक छ?
Yes sir.
अब मैले यहाँनिर के लेख्छु? प्रि फर्मेटेड टेक्स्ट लेखिदिएँ है त, बुझिन्छ नि त,
Yes sir.
Text फर्मेटिङको टपिकहरू हो भनेर बुझियो नि त होइन? अब यहाँनिर के हुन्छ हेर, अहिले के भन्छ, ब्ल्याक कोट्सको बारेमा हो नि त होइन?
Yes sir.
ल अब के भन्छ, यो रन हुन्छ त्यहाँ देखिन्छ? कमेन्ट रन हुन्छ यहाँ
देखिन्न।
देखिन्छ?
देखिन्न। रन हुँदैन, हुँदैन।
तर पनि के भयो त हामीलाई एज अ डेभलपरलाई के भयो, हेल्पफुल भयो, सजिलो भयो, ठिक छ?
रन हुँदैन। सजिलो भयो। Yes sir.
ल आजलाई यति नै गरौँ। बुझेछ यहाँसम्मको?
Yes sir.
अब यो कमेन्टले चाहिँ फेरि हाम्रो यसलाई मात्र होइन, कुनै पनि ट्यागलाई पनि कमेन्ट गर्न मिल्छ नि फेरि। यो रन हुन्छ त, ब्राउजरले रन गर्छ यसलाई?
नै।
गर्दैन। इभन कोडै किन नहोस् रन हुँदैन होइन त। यस्तो इनलाइन भनेको बिचमा गएर कमेन्ट हान्ने के। जस्तो मैले चाहिँ यहाँनिर प्याराग्राफमा केही कुरा लेख्दैछु, जस्तो लरेम भनेर हान्यो भने अटोमेटिकली यहाँ केही टेक्स्टहरू आउँछ है त, ऱ्यान्डम टेक्स्टहरू, ठिक छ?
हजुर।
मलाई चाहिँ बिचको केही कुरा चाहिँ ग्रेट टेक्स्ट भन्ने चाहिँ मलाई चाहिएन कि होइन, यति कुरा चाहिँ मलाई चाहिँ चलाउनु छैन।
हजुर।
यहाँ ग्रेट टेक्स्ट भनेर अब देखिन्छ हेर, यहाँ खोज ग्रेट टेक्स्ट भन्ने कता, यहाँ ग्रेट टेक्स्ट देखियो होइन। अब मैले यसलाई कमेन्ट पनि हान्न पाएँ कि, तर यसले पुरै कमेन्ट भयो।
Yes.
मैले कन्ट्रोल जेड हानेँ, यति कुरालाई मात्र कमेन्ट पनि हान्न पाएँ मैले, ठिक छ? बुझ्यो?
Yes sir.
ल यति नै HTML use गरेर चाहिँ हामीले यति कुराहरू चाहिँ गरियो। अब एउटा प्रोजेक्ट गरिदिउँ सानो। प्रोजेक्टको लागि यहीँ फोल्डर बनाउँछु मैले, project.html। यो चाहिँ हामीले पोर्टफोलियो वेबसाइट बनाऊँ, अहिलेसम्म पढेको सबै ट्याग युज गरेर। विशाल रिजाल कोडिङ इन्स्ट्रक्टर, ठिक छ? अब मैले मेरो नाम जहिले पनि केमा लेख्नु पर्यो, विशाल रिजाल कोडिङ इन्स्ट्रक्टर भनेर लेख्नु पर्यो होइन।
Yes. हजुर।
प्रोजेक्ट बनाउने त यो भयो। अनि त्यसपछि गएर एउटा पी ट्यागमा चाहिँ म मेरो बारेमा लेख्छु, welcome to my coding instructor page, ठिक छ? अब मलाई चाहिँ जस्तो विशाल रिजाल भनेको चाहिँ इम्पोर्टेन्ट कुरा हो नि त होइन। सो मलाई चाहिँ welcome to my coding instructor page, यो त अटोमेटिकली बाई डिफल्ट बोल्ड नै छ।
हजुर।
सो मैले चाहिँ के गर्न चाहेँ भन्दाखेरि यसलाई चाहिँ मार्क गर्न चाहेँ यहाँ चाहिँ, इमेजिन गर, ठिक छ? कलरमा आयो नि त होइन, अझै राम्रो देखियो। जस्ट अब अर्को यहाँनिर एबाउट मी, जस्तो मैले विशाल रिजाल कोडिङ इन्स्ट्रक्टर भनेको त एकदम इम्पोर्टेन्ट कुरा हो नि त, त्यही भएर मैले H1 मा राखेँ। एबाउट मी भनेको अर्कै हेडिङ भयो, मैले यहाँनिर H2 मा राखेँ, ठिक छ? ल हेरेँ यहाँनिर my name is Vishal Rijal, I am a passionate coding instructor, 5 year of experience भन्नेलाई चाहिँ मलाई हल्का इटालिक गर्न मन लाग्यो कि इम्पोर्टेन्ट कुरा हो नि त। म के गर्छु यहाँनिर यसलाई चाहिँ के भित्र राख्छु, इएम ट्यागभित्र राख्छु, इम्फोसाइज टेक्स्टभित्र, ठिक छ? कहाँ गयो, हल्का आयो है।
ल आइज।
Okay, I have strong background in software development and okay. ल अरू के केमा युज गर्न सकिन्छ हामीले पढेको कुराहरू? कोर्स अफर्ड, कोर्स अफरमा चाहिँ के के हुनसक्छ त? I offer, ल यो कोर्सहरू चाहिँ मैले अफर गर्छु। अब मलाई चाहिँ यति कोर्सहरूलाई चाहिँ हल्का बोल्ड गर्न मन लाग्यो, ठिक छ? ए बोल्ड पनि गरेँ मैले है।
Yes.
हामीले पढेको कुराहरू चाहिँ युज गर्नु पऱ्यो क्या। अब यहाँनिर चाहिँ एबाउट कोर्स अफर पछि अरू के हुनसक्छ, के हुनसक्छ पोर्टफोलियोमा? प्रोजेक्ट। अर्को चाहिँ मैले S3 मा राखेँ my projects भनेर है।
मैले चाहिँ के गर्छु त, पी ट्यागभित्र नम्बर 1 यो भयो, number 2 e commerce website, number 3 weather app. जस्ताको जस्तै प्रिन्ट भएन होइन।
Yes sir.
अब हामीले युज गरेको ट्यागहरू चाहिँ युज गर्नु पऱ्यो के। मर्न स्ट्याक लेख्छु है त। मर्न स्ट्याक लेख्दाखेरि चाहिँ मैले पी ट्याग ओपन गरेर यसरी गरिदिएँ। ल हेर यहाँनिर मर्न स्ट्याक आयो, तर यहाँनिर पी ट्याग यहाँनिर दिएन है त। प्री ट्यागभित्र पी ट्याग लगाउन मिल्दैन। मैले गर्न खोजेको चाहिँ त्यही नै हो। च्याट एप्लिकेसन लेखिदिउँ। म यहाँनिर के गरिदिन्छु भन्दाखेरि यहाँनिर चाहिँ I also अफरमा यहाँनिर चाहिँ यस्तो गरिदिन्छु। के लेखिदिन्छु भन्दाखेरि I also teach MERN stack, यहाँनिर चाहिँ I also teach MERN stack specially, ठिक छ। हामीले Use गरेको ट्यागहरू चाहिँ सकेसम्म सबै युज गर्न ट्राई गरौँ।
Yes sir.
अर्को भनेको एउटा एड्रेस युज हुनसक्छ होइन, लास्टमा एड्रेस, कन्ट्याक्ट इन्फर्मेसन।
हजुर।
ल भयो। जस मेरो बारेमा एउटा प्रोफाइल बन्यो होइन।
Yes sir.
अब जबरजस्ती युज गर्ने त कुरा आएन। अरू कुरा चाहिँ यहाँभन्दा माथि चाहिँ प्राइसिङ भनेर लेखेँ मैले।
हजुर।
यहाँ पी ट्यागमा चाहिँ म के गर्छु भन्दाखेरि यस्तो गरिदिन्छु, पी भनेर हाई प्राइसिङलाई डिलिट गरिदिन्छु, कम्पिटेटिभ अफोर्डेबल प्राइसले देखाइदिन्छु। यसरी मैले भन्न खोजेको high price tata bye bye, affordable pricing, ठिक छ। ल यसरी चाहिँ एउटा Simple site बन्यो होइन।
Yes sir.
अब अरू के के ट्याग युज गर्न मिल्छ जबरजस्ती गर्ने भन्दा नि लगभग गरियो।
Yes sir.
बोल्ड अन्डरलाइन गर्ने कुन चाहिँ कुराले यो विशाल रिजाल कोडिङ इन्स्ट्रक्टरलाई चाहिँ सायद अन्डरलाइन पनि गऱ्यो भने अझै राम्रो देखिन्छ होला। मैले के गर्नु थाहा छ, कन्ट्रोल एक्स गरेर युएल ट्याग खोल्ने, ए मल्टिपल ट्यागहरू राख्न पाइन्छ है, के भन्छ। तर यहाँनिर हल्का के भयो, यहाँनिर केही केही मिलेन जस्तो छ, किन दिएन? युएलभित्र चाहिँ मार्कलाई राखौँ त। ओके ल ठिक छ। यो युएल भन्ने त हुँदै you tag पो हो त, युएल कहाँ हुन्छ त्यो? ल ल मैले एउटा सिम्पल मेरो वेब पेज बनाएँ by using HTML only. This is the static web page, structure of web page. अब हामीले पछि यो माथि सिएसएस लगाउने अनि यसमा चाहिँ जाभास्क्रिप्टहरू राखेर अनि बल्ल हाम्रो वेबसाइट यस्तो दामी देखिन्छ, ठिक छ, बुझ्यो?
Yes sir.
CSS हामीले के माथि लगाउने अरे?
Yes sir.
यहाँ
वेब पेजलाई डिजाइन गर्नु।
यो पेजलाई डिजाइन गर्दाखेरि यो HTML माथि चाहिँ सिएसएस लगाउने हो क्या। पहिला सुरु यो कन्टेन्टहरू भयो, यो माथि चाहिँ सिएसएस लगाउने, त्यही भएर यसलाई स्ट्रक्चर भनिएको। मान्छेको हड्डी नै भएन भने छाला कसरी त्यहाँ माथि टाँस्न मिल्यो त नि, बुझ्यो?
यो भनेको चाहिँ वेबसाइटको हड्डीहरू भयो, स्केलेटन भयो। यो माथि चाहिँ सिएसएस लगाउने हो क्या, होइन? घर प्लास्टर गर्ने बेलामा घरको भित्तै भएन भने प्लास्टर गर्न मिल्छ? मिल्छ?
मिल्दैन।
हो। ल, यो भनेको प्र्याक्टिस गरेको भयो, यो भनेको एउटा सिम्पल प्रोजेक्ट बनाएको भयो। सबै my project भन्नेलाई पनि S2 नै बनाइदिउँ है, सबै S2 चाहिँ बिचरा किन त्यसलाई चाहिँ। ल, आज पढाएको कुराहरू सब क्लियर छ?
Yes sir.
यस सर मात्र होइन, यो प्र्याक्टिसहरू गर्नुपर्छ। ल, गिटहबमा कोड आइसक्यो होला, हेर त।